दामी बाटो यार। सो हामी चाहिँ यता नजिक नजिकै पुग्यो होइन, कता भन्दाखेरि ठ्याक्क यस्तो गर्मी फिल भइरहेछ कि।
रहेछ। ए।
So hello and नमस्ते everyone, welcome back to the Rocco Vlog. So आज हामी जाँदैछौँ चितवन। सो अति नै ढिलो भइसकेको छ होइन। अब ब्याग स्याग हिजो प्याक गरेको थिएँ, त्यही पनि फेरि के सामान छुट्यो छुट्यो जस्तो भयो। अरूभन्दा पनि ल्यापटप छ कि योपालि ट्राभल गर्दाखेरि, अनि त्यसले गर्दाखेरि झ्याउ होला जस्तो लागिरहेको छ होइन, त्यही भएर पनि टाइम लागिरहेको छ। सो बाइक प्याकहरू सबै भइसकेको छ, ब्यागहरू। अब यहाँ जस्ट हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि यो बाइक अब अलिकति तताउँदैछौँ, एकजना रेडी हुँदैछ यार, 7:30 भइरहेछ अहिले। सो तपाईँहरूलाई अब एकछिन सिधै पेट्रोल पम्प अथवा बाटोमा भेट्छौँ होला। सो टिल then यो भिडियो लास्टसम्म हेरिदिनु होला है। आमामा बिहान बिहान के को भिडियो यार, स्वयम्भूतिर कति धेरै मान्छे हिँड्दो रहेछ नि त शनिबार। सो आज शनिबार भएको भएर नि बाटोमा अति नै जाम हुन्छ, हुनसक्छ होइन, त्यही भएर चाहिँ एकदमै काटकुट गर्दै जानुपर्ने हुन्छ होइन। अब के गरौँ के गरौँ भइरहेछ।
30,000को ज्याकेट हालेनौ?
हालेन, यस्तो गर्मीमा के लाउने र त्यस्तो ज्याकेट। सो हामी चाहिँ अहिले यता सीतापाइला वरिपरि नै छौँ, अनि सीतापाइलाबाट चाहिँ यता राइट टर्न लिएर जान्छौँ। अब धर्केको बाटो is one of the best बाटो भन्छु म होइन, like you are travelling to Mugling from Kathmandu भनेपछि, किन भन्दाखेरि धेरै रिजन छ कि एउटा त एकदम बाटो सर्ट छ, लाइक 25 किलोमिटर्स कि 27 किलोमिटर्स मात्र छ। अनि अर्को भनेको यताको बाटो चाहिँ राम्रो छ कि त्यस्तो खासै अफरोडहरू अथवा ग्राभल्सहरू गिटीहरू चाहिँ खासै धेरै छैन। अनि त्यसले गर्दाखेरि लाइक इभन जो जो प्राइभेट कारहरू अनि बाइकमा जानुहुन्छ उहाँहरूले पनि यही बाटो प्रिफर गर्नुहुन्छ कि। सो तपाईँहरूलाई अब लास्ट लास्ट टाइमको भिडियोमा पनि मैले देखाएको थिएँ, प्लस अब यो भिडियोमा पनि तपाईँहरूले देख्नुहुनेछ कस्तो छ क्वालिटीहरू भनेर। सो हेर्दै जानु होला यो भिडियोलाई लास्टसम्म।
Let's go!
So यहाँबाट अब हामी राइट लाग्छौँ, यहाँबाट लेफ्ट हो कि राइट हो?
राइट हो।
स्योर हो नि?
हो। I'm 100% sure.
यतिचोटि आइसकेछ बाटो त थाहा हुनुपर्ने हो तिमीले।
थाहा छ त अनि के भने?
तिमीले त लाइक इभन
म अत्तिरहेको थिएँ, तर तिम्रो लागि गुगल म्याप गरिदिन्छु।
हो।
गुगल म्याप भन्दा नि फलानु नेभिगेटिङ गरिदिन्छु।
ल ठिक छ, भइहाल्यो नि त्यति भएपछि त।
डर लाग्छ, डर लाग्दैन।
हेर्नु न यो ठाउँ कस्तो सही देखा यार, दामी छैन त? यस्तो ड्रोन भएको भए ड्रोन उडाउनु हुन्थ्यो होला यहाँबाट।
तिमी छ त ड्रोन।
ल हामी
रेनकोटको झोलामा त के के अटाउँदो रहेछ।
हेर्नु न यहाँ माथि माथितिर कस्तो ऊ छ, त्यो राखी कहाँ छ रेनकोटको झोला? त्यो स्टिकहरू नि बाहिरै राखोस् है।
बिस्किटहरू।
स्टिक अहिले स्टिक चाहिन्छ कि मलाई। यहाँबाट यस्तो तार हानेर हाम्रो अगाडिको यस्तो ल्याएर भ्यू खिच्नुपर्छ। यत्तिकै वेदर भइदियो हुन्थ्यो नि चितवनतिर पनि।
कस्तो अजिब भएको यहाँ।
त्यो हुसु लाएर हो कि पुरै कस्तो दामी देखाएको छ कि। तर
कस्तो लाग्छ ल्याउँदा।
Just look this road guys, यही बाटोको त फ्यान भयो नि त म छ।
फोटो खिच्यो।
यही बाटो हो कि मलाई मनपर्ने, लाइक स्ट्रेट रोडहरू भन्दा नि यस्तो टर्निङ टर्निङ वेभ्सहरू हुन्छ नि।
अस्ति त्यहाँ उछिटिन लागेको धर्न यहीँ होइन?
यहाँ होइन उता हो एउटा ठाउँमा, त्यहाँ त पुरै 360 नै घुम्नुपर्छ यार। त्यो बाटो एउटा छ, तपाईँहरूलाई अहिले देखाउँछु। त्यो त प्रायः जस्तो सबैले याद गर्नु नै हुँदो होला होइन, तर कस्तो दामी छ क्या त्यो बाटोहरू। यो बाटोहरू बनाएको नि अलमोस्ट एक वर्ष भयो होला यार, एक डेढ वर्ष भयो होला कि यो बाटोहरू बनाएको। तर
त्यो अलि फर्किँदा यही बाटो फर्काएर र
यो बाटो तर मान्छे खासै हिँड्दैन यार। यस्तो मजाको बाटो भए पनि मान्छेहरू उतैबाट जानु खोज्छ कि, किन होला है?
प्राइभेट मात्रै हिँड्छ नि त यो बाटो।
कस्तो ठाउँमा रोकेर आयो यो गाडी टर्निङमा। ल यही टर्निङ हो कि क्या हो? ल यही टर्निङ हो, ल ठ्याक्कै 360 टर्निङ अघि मैले भनेको थिएँ। ल हेर्नु न कत्रो छ कि, पुरै एक राउन्डै छ। यही चाइना भएको भए स्ट्रेट खनिदिन्थ्यो होला। कस्तो है खालि तिमी र म हाइवेमा बाइकमा। के
के हो बाबा यस्तो गर्मी?
हामी त्यस्तै लाइक 15 किलोमिटर जति यता आयौँ होला, अनि we already felt like hot hot. यो चाहिँ म यहाँ अगाडि बाँड्नु पर्ला। अब बेस्ट पार्ट भनेको के हो, यो ट्याक्क छ नि यो माउन्ट ठ्याक्क यो भयो होइन। So this is how it's going on.
अहिले। ल अब यो चाहिँ कहाँ आउनेवाला छ, यो चाहिँ अब यहाँ आउनेवाला छ ट्याक्क लाएर। ल यो चाहिँ अब नेचुरल कहाँ अगाडि बोक्ने हो, मिल्दैन मिल्दैन, के अप्ठ्यारो भयो, मिल्दैन मिल्दैन, अगाडि बोक्नु मिल्दैन, पछाडि बोके मात्र हो, न त अगाडि बोक्नु मिल्दैन, पछाडि गाह्रो हुन्छ कि थाहा छ मलाई।
यहाँ होइन बोक्यो भने के हुन्छ?
देऊ यहाँ
एकैछिन बोक्छु के तिमीलाई एकछिन गाह्रो भयो नि त।
गाह्रो भएन कि म एकछिन फ्री गर्नु खोजेको क्या आफूलाई।
ल ल ल फेरि रिल्याक्स भयो नि त झार्दैसँग नि।
ल यो चाहिँ अब कहीँ यसरी राख्ने। ल भयो, अप्ठ्यारो भएको छ हो, भएको छ भने भन,
छैन यो बोक न क्रस गरेर करस।
भयो। ल रेडी टु गो एगेन। अब चाहिँ
यार
यसको बेस्ट पार्ट भनेको छैन, डिजेआईको बेस्ट पार्ट भनेको यही हो।
भयो तिमीलाई
ल क्यामेरा अगाडि छ तर हामीले बोलेको सबै सुन्छ कि। अब
माइक खोल्नु त होला नि त। अनि हामीलाई जान्देऊ।
के गर्छ के तिमी, किन त्यसरी कराउँछौ? आया हँसायो। सो यहाँ बाटोमा चाहिँ कस्तो भयो भन्दाखेरि आउँदा आउँदा अलिकति यो कस्तो ब्यागले अलि अप्ठ्यारो भयो कि, त्यही भएर एकछिन बसेर बेबीले बोक्दैछ। अब त्यही त हो नि, एकछिन एकछिन चेन्ज गर्दै जाउँला, किनकि अब भर्खर धार्के पुग्न, धार्के अब त्यसै 5-6 किलोमिटर छ होला कि। अनि धार्के पुग्दा पुग्दै हामी चाहिँ अब फेरि एकछिन रेस्ट लिनेवाला छौँ। कस्तो गर्मी हो र भने छ्या, लाइक एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो कि। अघि त्यो माथि माथि हाइटमा भरवाला कस्तो आनन्द फिल भइरहेको थियो। अब ठिक त्यस्तै कति 5-6 किलोमिटर मात्रै बाँकी छ होला कि यहाँबाट धार्के। सो this is like हुन्छ नि बेस्ट फिलिङ के, like I cannot express it well.
तिमीलाई अगाडि गएर भेट्छ होला जस्तो लाग्यो कि।
छैन आमामामा कत्रो आएको यार गाडी उताबाट। सो हामी चाहिँ अहिले मेन हाइवेमा आइसक्यौँ है। अनि the road seems very very good अहिलेसम्म, किनकि लास्ट टाइम चाहिँ यो बाटो यस्तो थिएन क्या, I remember है, अफ रोडै अफ रोड पुरै। अनि जहिले पनि यो बाटोमा ट्राभल गरेर घर पुगिसकेपछि भोलिको दिन यस्तो जिउ दुख्छ कि, अब हुन त त्यो ट्राभल गर्दाखेरि जिउ त दुख्छ। आमामामा कत्रो हर्न हो यार यो ट्रकहरूको, हाम्रो त हर्नै सुन्दैन। आमामामा कत्रो हो यार, खै नोकरी गई भाँडमै हम चले पहाडमै भने जस्तो भयो कि। सो मेरो त्यो हिजो मेकानिक दाइले पनि देखाएको थिएँ, मेरो चाहिँ त्यो बाइकको जुन हाम्रो त्यो मोबिलको रेड कलरको ऊ हुन्छ नि, त्यो रेड लाइट चाहिँ अलिकति बटार्न बित्तिकै बल्छ कि। अनि त्यो दाइले चाहिँ अब सेन्सर गएको भन्नुभयो है, अब सेन्सर गएको हो कि के हो ठ्याक्कै थाहा भएन। सो अहिले चाहिँ हामी 85को स्पिडमा छौँ। अनि I don't know like how it feels in the camera.
बाइकको
त्यो 3 सेकेन्ड्समा बन्द हुन्छ कि, 3 सेकेन्ड्समा बन्द हुन्छ।
त्यो होइन कि बाइकको भनेको बाइकको।
बाइकको त देख्दैन नि, त्यसको लागि त इन्स्टा 360 किन्नुपर्छ। त्यो इन्स्टा 360 भन्ने हुन्छ नि, त्यो क्यामेरा किनिदेऊ न, अनि देखिन्छ अगाडि पछाडि। अँ
के के किनिदिने होला तिमीलाई?
मलाई सबै चाहियो। कति धेरै बस हो आमामा, छक्कै पऱ्यो त हौ बस देखेर। आमामा कत्रो साउन्ड रहेछ यार यो बुलेट बाइकको त। त्यो पुरानोवाला बाइकको झन् साउन्ड ठुलो छ कि नयाँ नयाँ भन्दा पनि। त्यो माथिबाट त्यही त यो बाइकलाई उ गर्नु पऱ्यो कि, ओभरटेक गरेर जानु पऱ्यो।
केटी त्यो बाइककै छ।
समाउ ल डिङडङ। अब यो कहाँ हामी चस्मा लाउनु पऱ्यो यार, ठुलै ठुलो भयो। तिमीलाई पुग्छ त अनि? ओए यो राख्दा त आँखै कस्तो आनन्द आउने यार।
त्यही भएर त म लाउँछु त। यो खाडीमा आयो कि म नेपालमै आइरहेको छु।
किन
कति गर्मी हो।
गर्मी छ नि, खाडीमा जति त छैन तर गर्मी चाहिँ छ भनौँ न। ल भयो। सो अब फेरि हेलमेटमा आयो क्यामेरा। यो एउटा कुरा चाहिँ मलाई कस्तो आनन्दै लाग्छ कि ओए कत्रो कत्रो बस हो, ठट खाल्टो खाल्टो कति धेरै यार। यो चस्माको कस्तो राम्रो रहेछ नि त कन्ट्रास्ट, थाहा छ भने होइन राम्रो छ भने कि थाहा त अभियसली तिमीलाई हुने नै भयो किनकि तिमीले लगाइ नै रहेको छौ यही। सो कस्तो त्यो सिपिएल युज गरे जस्तो फिल हुने कि, तर मलाई टाउको दुख्यो यार यो चस्माले।
भयो नलम, टाउको दुख्यो
किन? कसरी? तिम्रो पावर फेरि उस भयो क्या हो?
न, खै त्यस्तै लागिरहेछ।
हो? अब कसरी चलाउँछौ त अनि? मेरो त टाउको चाहिँ झन् मिल्दैन।
सो हामी चाहिँ अहिले यता गल्छी पुग्यौँ है। सो 1.5 घन्टामै गल्छी पुग्यो। I don't know if this is a like हुन्छ नि स्पिडिङ भन्नाले छिटो पुग्यो कि ढिलो पुग्यो थाहा भएन, तर जे होस् अहिलेसम्म बाटोको कन्डिसन चाहिँ अति नै बवाल छ गल्छीसम्म। Like if you guys are planning to travel होइन to Pokhara or somewhere else Chitwan, जे होस् गल्छीसम्मको बाटोले चाहिँ मलाई अलिकति पनि डिसपोइन्ट गरेन योपालि। हामी आनन्दले गइरहेछौँ, स्पिडिङमा छैनौँ, त्यस्तै 50-60 एभरेजमा गइरहेछौँ। अब यस्तो बेला बेलामा 35-40 पनि पुग्न त पुगिरहेछ। अब बाइक रोक्नु बित्तिकै कस्तो गर्मी जस्तो फिल भइरहेछ कि, अनि त्यसले गर्दाखेरि चाहिँ सकेसम्म ओए के हो यस्तो यो बाटो त्यो त नचिनेको भएर कस्तो अप्ठ्यारो भइरहेछ क्या टाइम टाइममा, त्यो कालो पत्रीहरू राखेर। जे होस् दामी नै देखाएको छ यार, कस्तो दामी बाटो यार। मुला म त त्यो निलो गाडी हेर्दै गइरहेको छु, बाटो नदेखा भएर।
गाडी पनि देखिएन।
सेतो गाडी त देखाएको छैन यार, निलो पनि देखेन अब त। यो चाहिँ अति नै हो यार, अघिसम्म पुरै बयान गर्दै आइरहेको थिएँ, एकछिनमा यस्तो भयो टाइम टाइम फेस। कसम यार केही देखाएको छैन।
म त जानै थियो
कहाँ हुनु यस्तो बेला साइडबाट जानु नि बेस्ट हुन्छ यार। आमामामामा के हो यस्तो पुरा ऊ पलट दिया भन्छ नि, आसमान पलट दिया। एकछिनसम्म क्या खतरा बयान गर्दै आइरहेको थिएँ, एकछिनमा त पुरा ध्वस्त भइरहेको बाटो छ। क्या कमेडी, एकछिनमा आफूलाई क्या औडा लागिरहेको होइन यार। तर बाटो बनाउनु चाहिँ बनाएको, अब यता चाहिँ पेन जज्बात बदल गया, आसमान बदल गया, ये क्या था भाइ भने जस्तो भयो कि ठ्याक्कै।
बात बदल गई।
खै अब बिस्तारै गयो, गर्मी झन् बढेर आयो।
साह्रो गर्मी अरे के अरे।
ओके सो हामी अब एउटा ठाउँमा रोक्दैछौँ। यहाँ चाहिँ हाम्रो ब्याग कसरी झुलिदियो कि पुरै हेर्नु न ल। आया चाख्दो यार, कसरी यता आयो यार यो ब्याग। यो चाहिँ मिलाउनु पर्छ क्या यो। सो मैले चाहिँ यस्तो युज गर्छु है यो रबरको। पहिला पहिला त यसले टाइटै गर्थ्यो, खै आजभोलि चाहिँ किन हो। ठिक छ अहिले गर्मी लाग्यो, भइसक्यो।
फेरि झुल्यो भने यसरी नै जान्छ।
अब त्यो खोल्नुपर्छ पख,
यो अनि यसरी त बानी के हो?
जोडले नै बाने हो कि। एकछिन पख, गर्मी लाग्यो।
खोल न, मैले
ठ्याटमा कस्तो गर्मी, रोक्न नपाउँदै
मान्छे भयो।
कति कराएर यस्तो मान्छेसँग मुख लाग्ने नै होइन कि, करा कराइ छ अघिदेखि। एक दिन बगैँचामा। हजुर ल म ब्याग अगाडि बोक्छु ल अहिले। हाँ पछाडि नै राख्ने ल हुन्छ।
यो तानु
गर्मी छ नि।
र पसिना
उल्टो लाग्यो हो, जोर लाग्यो।
अँ उल्टो भयो।
सामान सहला यताउता गरेर हेरेर हिँड्नुपर्छ। हरेक कुरा चाहिँ दिमाग लिनुपर्छ है।
हो दाइ हो, सही हो। ल ल दाइ ल
ल ढाँसा नि
ल कहाँ कहाँ ल ल राम्रै हो। भयो।
भयो है। ल दाइ, ल ल। ए, जडिया जस्तो छ होइन त? मलाई त जडिया जस्तो लाग्यो। के के कहाँ त्यो हेरे, बोली हेरेर थाहा हुन्छ नि।
अब आएन।
मगर रे, नेवारी आउँछ रे, असनमा बसेको रे, क्षेत्रपाटीमा बसेको रे। त्यो भारी बोक्ने काम गर्थ्यो अरे कि काठमाडौँमा चाहिँ।
ए, पहिला।
अनि त्यहाँबाट चाहिँ नेवारको बस्यो अरे, 28 वर्ष बस्यो अरे काठमाडौँ।
कहाँ अरे बस्नु पहिला?
असनमा नि बस्यो अरे, क्षेत्रपाटीमा नि बस्यो अरे, ठैटीमा नि बस्यो अरे, पाटनमा नि बस्यो, कहाँ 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 बस्यो भन्दै थियो। अहिले बुढेसकाल लगाएर यता आएको अरे। सो हामी चाहिँ यता नजिक नजिकै पुग्यो होइन। कता भन्दाखेरि ठ्याक्क यस्तो गर्मी फिल भइरहेछ कि
गजुरी रहेछ, मलेखु होइन रहेछ।
के भन्नु त,
ए।
फु गरेर बस्छ। सो यता मलेखु पुग्यो भन्ने ठानेको त बल्ल गजुरी पुगेको रहेछ। अब मलेखु यहाँबाट त्यसै 5 किलोमिटर होला अझै। यहाँ चाहिँ के भयो भन्दाखेरि ब्याग लुज भयो कि अघि भर्खर एउटा ठाउँमा खोलेको, यहाँ चाहिँ फेरि पुरै फुत्क्यो कि ब्यागै।
फर्स्ट टाइम एक्सपिरियन्स भयो यार यस्तो।
यो पालि खै यो रबरै कस्तो खालको पऱ्यो कि यो त्यहाँ बान्यो पख एकचोटि यो लुज गरेर फेरि उ गर्छु। गाह्रो छ गाइस, गाह्रो छ ट्राभल गर्न। अनि त्यो माथिबाट यस्तो लुज भएको भएकै भयो भने झन् छुट्टै तनावै हुन्छ कि। आया ऊ तानेको यो नसै ऊ भयो कि मेरो दुवै हातको।
खै हाम्रो त यत्रो तान्दा नि केही भएन त। तिमी बल मात्र लाउँछौ भनिरहेको छु म।
खै यो एकचोटि खोल्नु पर्यो। ल खोल त यो।
खै छोडिदिनु।
ल
पकाउन फेरि छोडिदिनु भने। त नत्र घाममा रोक्ने प्लान थियो।
कहाँ घाममा त्यही छायामै रोकेको भने मैले।
कस्तो ठाउँमा रोक्नु लाग्थ्यो हेर न त्यहाँ।
तिमी भएको के काम त नि है, तानु ल।
खै चढ तिमी चढ। सिधा राख है।
मेरो strong woman, you can do it, you can do it.
I know I can do it.
यसो अहिले स्नोफल भयो हुन्थ्यो नि। तिम्रो यो कालो भएको भएर यहाँबाट यहाँसम्म तिम्रो कालो देखेको छ कि कस्तो।
Are you kidding me?
अघि त्यहाँ मुख धोएको पानी पनि कति तातो हो, पुरा उमालेको पानी छ त्यो भने। टाइट छ। अब आउँदाखेरि अर्को एउटा ऊ नि ल्याउनु पर्ला यो। मेरो चाहिँ यहाँ हातको ऊ नसा ऊ तानेको भएर मेरो बेबीले बाँध्दैछ होइन बेबी? तिमी भएको के काम त, जिम गरेको के काम? जिमर भएपछि यही फाइदा हो कि बल लाउनु पर्ने ठाउँमा। तिमी एकछिन चलाउ, म पछाडि बस्नु पर्ला जस्तो छ। मलाई भोक लाग्यो कि अरूभन्दा नि कस्तो।
खान्न त कतै कता खाने हो?
चिप्स लिएर आऊँ,
पर्दैन चिप्स त खाने होइन बिहान बिहान।
त्यो केरा लिएर आऊँ।
यो अझै टाइट भयो कि यो बान्नै मिलेन कि यतापट्टि छोटो भएर।
खै छोडो, म गर्छु।
छड छड छड, तिमी त झन् गर्दै नगर, I don't trust you.
So थाहा छैन यो कुन ठाउँ गजुरी भनेर भन्न त लेख्न त लेखाएको छ। गजुरी एक धादिङ रहेछ यार। भनेपछि यहाँसम्मलाई धादिङै भन्छ। आमामामा कत्रो ठुलो हो त धादिङ त, काठमाडौँभन्दा ठुलो रहेछ त। उहाँ गल्छीबाट धादिङ भनेर सुनेको थिएँ, यहाँसम्म धादिङै छ अझै पनि। आमामामा खै के म गरिदिन्छु कि।
हो न।
सो योपालि चितवन जाँदाखेरि चाहिँ मेरो बाइकको रिभ्यू भिडियो पनि आउँछ होला है, हजुरहरूले यसो हेरिदिनु होला। सो कति भयो लाइक यो चाहिँ अब ओनरसिप रिभ्यू 50,000 किलोमिटर्स कुदेकोमा। अब हेरौँ के कसो हुन्छ। गर्मीले यहाँ ऊ भयो यार, ब्याट्री एउटा सकिने सकिने लागिसक्यो। कति घन्टा भयो खिचेको थाहा छैन। भयो
भयो जस्तो लाग्छ कि अब त। भएन भने होला।
अब सिधै उतै गएर कुर्नुपर्छ। सो हे गाइस, हामी चाहिँ अहिले यता मलेखु आइपुग्यो बल्ल बल्ल। अनि मलेखु आइपुगेर हामी चाहिँ यता बस्दैछौँ। बाफ्रे बाफ्रे यस्तो गर्मी छ कि कुरै छोडिदिउँ यार। सो हामी यहाँ आइपुग्नु कति घन्टा लाग्यो? 3 घन्टा लाग्यो है। मैले भनेको थिएँ नि 3 घन्टासम्म ब्याट्री टिक्छ भनेको थिएँ नि। अब हेर है, लाइक अहिले पनि कति पर्सेन्ट बाँकी छ त? 30% बाँकी छ कि। So like full time record त गरेन, तर जे होस् मजाले रेकर्ड गर्यो। अनि तपाईँको अर्को कुरा भनेको चाहिँ त्यो के भन्छ, क्यामेरा चाहिँ अन नै थियो कि। अब यसमा चाहिँ कस्तो हुन्छ, अब मैले चाहिँ अहिलेसम्म त्यो ऊ चाहिँ गरेको छैन कि, एक्सपेरिमेन्टहरू गरेको छैन, गर्नु बाँकी नै छ।
सो 3 आवर्समा 70% ब्याट्री भनेको अति दामी हो, त्यो पनि 4K 60 एफपिएसमा खिचेर आउँदैछ आज। सो आज हामी अहिले खाजा खान्छौँ अनि यहाँबाट निस्किन्छौँ होला। कस्तो लागिरहेको छ त तिमीलाई?
गर्मी।
गर्मी। अघि त एकजना बुढोले चाट दिएर एकछिन बसिरहेको छ त क्या चाट दिएर भने, म त एकछिन त क्या झनक्क रिस पनि उठिरहेको, मान्छे पुरा थाकेर एकछिन बसिरहेको छ, ऊ चाहिँ बोलाएछ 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 बोलाएछ।
गर्मी।
खै एकछिन वाइफाई स्क्यान हानौँ न,
ओ
त्यहाँसम्म भ्याउँदैन नि यसले। खै
मेरोमा कहाँ छ?
ओके। सो हामी चाहिँ अब यसो लन्चहरू खाऊँ, अब खाना चाहिँ उतै चितवनै गएर खाने। यहाँ मलेखुमा चाहिँ अलिअलि यहाँको स्पेसल के के हुन्छ त्यो खाने भनेर बसेका छौँ। अब हेरौँ के हुन्छ। गर्मी छ यार, तर लास्टै गर्मी। हाम्रो खाजा बल्ल आयो अनि मलेखु आएपछि त अब माछा खानै पऱ्यो होइन, त्यही भएर यहाँ माछा खाँदैछौँ। श्रिम्प, आलु छ, अन्डा चना अनि के के हो, फ्यान्टा दुईजना दुइटा। कस्तो लागिरहेको छ त? गर्मी छ, फ्यान बलिरहेको छ है। काठमाडौँमा त्यस्तो गर्मी थिएन, यहाँ चाहिँ जो गर्मी नै छ। ठ्याक्क कहाँ पुग्दाखेरि गर्मी भयो भन्दाखेरि त्यो धादिङ पनि होइन, अझ उतै हो, तिम्रो धार्के पुग्दाखेरि नै गर्मी भइसकेको थियो। कत्रो माछा खाने हो? खाने हो? नखाऊ, यो खाऊ न, यो खाऊ न, यो काँडै काँडा छ यसमा।
काँडा होइन कि ब्रो,
छेउका बिउ खोला हो, खाँदैन।
खाँदैन।
यही हो माछा, ल हेर्नु मिठो छ। यो टाउकोहरू खानुहुन्छ है? पहिला पहिला बच्चा बेलामा त्यो भ्लगहरू हेर्थ्यौँ कि, यस्तो दाईहरू मलेखु आएपछि माछा खान्थ्यो।
अनि
अनि यहाँ आउँदा त अहिले आफूलाई पनि माछा खानु मन लाग्ने कि। माछा भन्नाले फेरि त्यो श्रिम्स मात्र मनपर्छ कि मलाई, अरू त्यसो खासै मनै पर्दैन।
खाइदिन्छु।
सो अब ब्याट्री चाहिँ चेन्ज गर्नु पर्ला जस्तो आइसक्यो अवस्था। यो के वाइड एङ्गलमा आएको हो कि क्या हो, कस्तो जुम देखाएको छ कि पुरै। सो हामी चाहिँ अहिले यो कुन ठाउँमा छौँ भनेपछि आरती भोजनालय भन्नेमा छौँ। यहाँ चाहिँ त्यो हामी पहिल्यैदेखि होइन, ठिक छ दिदी, हामी चाहिँ पहिल्यैदेखि यहीँ खान आउँथ्यौँ र यहाँ चाहिँ अति नै मिठो लाग्छ कि। सो तपाईँहरू नि यसो आउँदाखेरि यो भिजिट गर्नु होला आरती भोजनालय भन्ने। बाहिर नि बस्छौँ है, तर बाहिर अहिले एकदमै गर्मी छ कि,
आज जति जस्तो छ है।
बाहिर चाहिँ गर्मी भएको भएर हामी चाहिँ यहाँ माथि बस्दैछौँ फ्यानमा। र तपाईँहरूलाई अब एकछिनमा बाइकमा भेट्छौँ है। ल हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो।
नेउला।
म ल हेलमेट लगाइसकेँ। ओ my God, फेरि अब यो घाममा म निकाल्छु, तिमी त्यहीँ बस न, ऊ त्यहाँतिर गएर बस न, त्यो बिनतिर गएर। आमामामा कस्तो तातेको यार बाइक त, कस्तो मुला गाडी रहेछ यार। यहाँ बाइक राखेपछि निकाल्छ भनेर सोच्नुपर्छ नि। गर्मी, बहुत गर्मी, गर्मी ही गर्मी, कसरी जाने चितवन? दिउँसो त हिँड्न नसक्ने रहेछ यार, दिउँसो त तनावै हुने रहेछ यार। औ यो फेरि सिधा गऱ्यो होला होइन, नगर न त्यो त्यस्तो।
यहाँ झर्दाखेरि अड्किन्छ कि बाइकमा,
ए ल ल ल, त्यसो
पानी भइसक्यो क्या, आफूले चलाएर त्यस्तो गर्न नपाए पनि भनेर
भयो भयो।
आएको कि ब्रो। अँ।
ल ल हामी अब चल पऱ्यौँ। आहा बल्ल शीतल भयो यार, बल्ल शीतल भयो। यो बाइक हिँडेपछि बल्ल शीतल भयो। 10:30 भयो, अलि बढी नै भइसक्यो। अब हेरौँ 12:30 बजीसम्म हामी पुग्छौँ कि। अब यहाँबाट सिधै घरतिरै लाग्छौँ, पहिला घर जानु छ, त्यसपछि भोलि बिहानै फेरि एउटा होटल भिजिट गर्नुपर्ने छ मैले यहाँ। त्यही त गाह्रो पो छ त हौ, घुमे जस्तो मान्छेलाई लाग्छ होला होइन, तर के गर्नु यस्तै छ जिन्दगी। ओए कत्रो डजर यार, एक सर्टमा एउटा ट्रक भरिदिएर आमामामा। त्यो मान्छेले त्यो पहिला पहिला हामीले साबिल कि के भन्छ नि, कोदालो, सोबेल र कोदालोको काम आजभोलि डजरले गरिदिन्छ यार। घन्टोकै काम मिन्टोमै भन्छ नि, त्यस्तै हो। सो 240 भनेपछि काठमाडौँबाट मलेखु 70 किलोमिटर रहेछ यार। पहिला पहिला केटाहरूमा काठमाडौँबाट के भन्छ यता आउने भन्छ कि यो मुगलिम के गर्न भन्दाखेरि राइडमा जाने अनि खाना खाएर आउने भन्थ्यो कि, त्यही भनेर 100 किलोमिटर यतासम्म आएर।
पागल हो।
सो हामी चाहिँ अहिले यता कता छौँ भनेपछि मुगलिनमा छौँ। अति नै बाटो बिग्रेछ यार, यस्तो गाह्रो भइरहेछ आज। अरूभन्दा पनि खुट्टा र हातहरू लास्टै दुखिरहेछ, खाउ नखाउ खुट्टा र हातहरू चाहिँ लास्टै दुखिरहेछ। र हामी अहिले यता मुगलिनमा छौँ ठ्याक्कै।
गाइस हामी लास्टै थाक्यो आज। अति नै गर्मी छ।
सो मुगलिनको नि कहाँनिर छौँ भन्दाखेरि ठ्याक्कै इन्डिङको पार्टमा छौँ कि। अब यहाँबाट चितवन जाने हो हामी। सो उतातिर बस्न खोजेको कतै पनि छाया भेटिनँ कि, अब त्यो टिनमा के बस्नु भनेर चाहिँ हामी अहिले यतातिर बसिरहेछौँ। जे होस् यहाँ ठ्याक्कै एउटा ऊ रहेछ कि, जे होस् दामी रहेछ। दामी त के दामी हो नि यार, यस्तो डाँडा काँडा छ यार, त्यही पनि कति गर्मी हो यो ठाउँमा। यो मेन खाल्टोमा परेर पनि होला कि यो ठाउँ। हाइट लु लागेको जस्तो फिल हुने कि,
त्यो एकछिन हात
लु लागेको जस्तो फिल हुने कि। अघि त क्या गाह्रो भइरहेको मलाई बोल्नै नसकिरहेको पुरै हुन्छ नि। यताबाट छल्छु यता नि खाल्टो छ, यताबाट छल्छु यता नि खाल्टो छ, अरूहरू कस्तो मजाले गइरहेछ, आफू चाहिँ कुरा कुरा कुरै गाह्रो क्या लास्टै। गर्मी महिनामा लाइक हाम्रो फर्स्ट टाइम होला है ट्राभल यसरी, त्यही भएर पनि लास्टै गाह्रो भएको छ कि योपालि। अब बिहानै निस्केको भए यस्तो हुँदैन होला है, मेबी 4-5 बजीतिर निस्केको भए।
सिधै मलाई भन न, सिधै मलाई भन न, तिमीले गरेर
होइन त्यो भन्नु खोजेन कि, यो घामले चाहिँ अति नै यो ड्रेन भयो कि पावर।
मेरो नाक देखाउनु, तिम्रो नाक देखाउनु कस्तो कालो भयो।
हेर्नु न नाक दुलै दुलो भएको छ पुरै।
मेरो पनि आइब्रो होला है र। अनि अलिकति यो सकायो भने खाएर
अँ पुग्यो,
बोतल फाल्ने।
फालिदेऊ। यो माइकको ब्याट्री 60% रहेछ अहिले, त्यत्रो 4 घन्टा आयो 40% गएको रहेछ, भनेपछि 1 घन्टामा 10% घट्दो रहेछ। यो ल्याऊ, म चाहिँ यो लिएँ। सो जे होस् अहिलेसम्म।
फर्किँदा धेरै सामान हुँदैन, फर्किँदा सामान आधी हुन्छ,
किन? ए
लुगाहरू छ, त्यो सामान छ, त्यो भएर बढी भएको अहिले।
फर्किँदाखेरि अर्को बाटोबाट फर्किने कि यहीँबाट फर्किने?
हेर न त्यति हेर्दा के हुन्छ,
सो यो बाटोले चाहिँ आज लास्टै गाह्रो पाऱ्यो कि, लास्टै कि लास्टै। यो खुट्टाहरू हातहरू पुरै दुखिरहेको छ मेरो, खै अब किन दुख्या हो भन्ने कुरा अब रिसर्च गर्नुपर्छ, भन्नु नपाउने। सो यहाँबाट अब हामी निस्क्यौँ,
बोल्न पनि सक्दैन।
त्यही भने अल्टिमेट टायर्ड भएको छ कि योपालि। 170मा आएको 280, बस 110 किलोमिटर आयो हामी।
पनि भयो नि त, तिमी हिजै अलरेडी टायर्ड थियौ नि त, झन् आज पनि आयो अनि टायर्ड भयो कि।
110 किलोमिटर हिँडिसक्यो।
गर्मी पानी धरि चिसो तातो हुन्छ क्या अब नुहाउनलाई।
खाने पानीहरू भयो, यहाँ त फेरि वाइल्ड तातो हुन्छ त हो पानीहरू पनि झट। अब यतातिरको बाटो चाहिँ अलि राम्रो छ। अब यहाँबाट चाहिँ म नन रेकर्ड गरेर जान्छु भनेर सोचिरहेको छु, तर हेरौँ के हुन्छ। डिजे भएको एउटा यही फाइदा छ कि like you don't need to हुन्छ नि like switch off the camera every time. अब गोप्रोमा चाहिँ त्यस्तो हुन्छ कि क्लिक गऱ्यो फेरि अफ गऱ्यो, क्लिक गऱ्यो अफ गऱ्यो होइन। सो डिजेआईमा चाहिँ जे होस् त्यो एउटा चाहिँ फिचर्स राम्रो छ भनौँ। अब मैले सोचिरहेको छु एउटा उसको लागि पनि एउटा बनाऊँ कि भनेर सोचिरहेको छु कि सर्ट्सको लागि। अब let's see के हुन्छ। फेरि यहाँ यो वाला पार्टले मलाई लास्टै ल्याङ हान्छ क्या, यो वाला पार्टले यो दर दर आउँछ नि। बाबु यो टाइट गरिदेऊ न यो लेफ्टको, भयो भयो।
सो 281 किलोमिटर छ भनेपछि यहाँबाट त्यही 310 किलोमिटर मैले अनुमान गरे जस्तो अनुसारले हामी पुग्नेवाला छौँ। पर्दैन पर्दैन, बाँध्नु पर्दैन।
बाँधेको होइन कि,
ए
बाँध्यो भने झर्दैन नि त घरिघरि।
होइन होइन पर्दैन। सो यहाँ ट्विन खोलामा अस्ति फेरि पहिरो आयो भनेर सुनेको थिएँ। अब हेरौँ के कस्तो छ कन्डिसन। मान्छेहरू त मजाले गइरहेछ आइरहेछ होइन। अब 315 किलोमिटरमा हामी चितवन पुग्छौँ होला। अहिले 281 छ मिटरमा रनिङ। अनि यहाँको एभरेज स्पिड चाहिँ 40 भन्छ मान्छेले, तर हामी 60सम्म पनि मजाले जान सकिन्छ जस्तो लाग्छ है। अब जानेहरू त अझ त्योभन्दा बढीमै गइरहेको हुन्छ। ल यही हो ट्विन खोला गाइज। यो पार्ट हो कि मेन डेन्जर भनेको।
होला।
क्या ढुङ्गै ढुङ्गा रहेछ नि त, पुरै सुक्खा छ, रुखहरू केही पनि छैन। अनि त्यो अब कसरी कसरी कहिले कहिले त्यो माटोहरू ढुङ्गाहरू अलिअलि अलिअलि गरेर भित्रभित्रबाट अब पानी पर्दाखेरि त्यही त हो नि, अब जराहरू नभयो भने खुइलिँदै जान्छ नि त। अनि त्यो कारणले चाहिँ तपाईँहरूको पहिरो धेरै आउने हो कि यहाँ। No no no. Okay, so अब यहाँबाट चाहिँ हामी आनन्द गइरहेछौँ। तपाईँको भनौँ न अलमोस्ट 60को एभरेजमा अघिदेखि छौँ कि के को सोचेर।
सोचेर दिमाग दुखिसक्यो। जलबिरे आयो,
ओके, सो यो जलबिरे हो।
जलबिरे
अब हामी जलबिरे छिर्ने भनेर प्लान गरेका थियौँ र छिर्छौँ पनि।
ऊ माथि, ऊ त्यहाँ झर्ना बगेको देखेको अरे उतानिर, ऊ त्यो माटो देख्यो,
कहाँ हो? ऊ त्यहाँ चाहिँ होला नि।
माटो छ नि त्यहाँ, त्यहाँ देखेको मैले।
अँ, ऊ त्यहाँ पनि छ।
जाने हो,
कति टाढा हो?
गाडी त गइरहेको देखेँ, कताबाट गएको हो नि।
माथि नै गएको हो?
ए माथिबाट गएको रहेछ जलबिरे। ऊ लामो झर्ना, पर्यटनले विकास समिति जाने हो माथि।
के गर्ने जाने हो र?
अँ, यही खोला हो जलबिरे खोला।
यहीँ तल गएर बस्नु मिल्दैन? ओके, टिकट लाग्दो रहेछ नि त।
ए माथिसम्म नै जान्छ के छ सोधौँ।
एकचोटि सोध न
सुन्नु न, हामीले माथिसम्म नै बाइक लान मिल्छ त्यो झर्नानिर नै?
कति हो।
कतिको टाढा हो यहाँदेखि
ए हुन्छ, जाउँ न जाउँ न त।
जाने हो? कसरी हो टिकट? भने हो
हो, सो हामी चाहिँ ओके, सो अहिले हामी ठ्याक्क यो जलबिरेमा छौँ। जहिले पनि हामी आउने आउने भन्थ्यौँ होइन। अब बाटोमा पर्दाखेरि झ्याउ लाग्थ्यो त, पहिला त्यो पुल थिएन कि, तपाईँहरू यो बाटोबाट भएर घुमेर आउनुपर्ने हुन्थ्यो होइन। अब जे होस् अहिले चाहिँ तपाईँको यो पुल बनाएछ। अनि यहाँभित्रबाट चाहिँ मान्छेहरू जे होस् छिर्नेहरू जलबिरे छिर्छन्, नछिर्नेहरू त्यही त हो नि। सो क्यासमा आऊ ख do do न क्यास एकजनाको चाहिँ 50 रुपियाँ रहेछ यहाँ। सो बाइक माथिसम्मै जान्छ अरे। सो हामी चाहिँ माथिसम्मै जान्छौँ। यो कहाँबाटको गाडी हो सो होइन, त्यही त हो नि।
देखि नि हजुर।
सो हामी जलबिरे माथि झर्नातिर जाँदैछौँ। So this is like first time है I'm going to Jalbire. यो बाटोमा नभए नि 10चोटि हिँडेँ होला। जहिले नि बाटोमा पर्दाखेरि हामीलाई चाहिँ अब अल्छी लाग्ने होइन बाबा, छिर्नै अल्छी लाग्ने।
अँ
अनि त्यही त के जानु जस्तो हुन्थ्यो।
जाने हो स्विमिङ गरेर
स्विमिङ त नगरौँ होला, यसो जाउँ न पहिला के कस्तो छ। ठ्याक्कै 1 किलोमिटर रहेछ। अब हिँड्न त सकिँदैन, हिँडेर जानु परेको भए जान्थ्यौ त।
जान्थेँ, तर अहिले चाहिँ जान्दिनँ।
त्यही त अहिले यस्तो गर्मी छ कि कस्तो माथि है झर्ना पनि। हुन त माथिबाटै बग्ने हो।
नेचुरल कुरालाई पनि टिकट तिरेर जाने कि
यिनीहरूले यहाँ के मेन्टेन गर्छ होला नि त, यो बाटोहरू बनाएको होला।
के तिनीहरूले आफ्नो पैसा बनाएको र? सबै पैसा होला।
You guys are like wondering होइन, अब झर्ना भन्नु बित्तिकै गर्मी महिनामा त जो पनि भिजिट गर्छ नि त, त्यही भएर बवाल गर्नुपर्छ यहाँ भनेर भन्दिनँ म। लास्टै थाकिसकेँ यार। ओए माथि मैले देखेँ यार, तर अझै माथि रहेछ।
त्यो चाहिँ त्यस्तै क्याफे जस्तो मात्र लाग्यो मलाई।
1 किलोमिटर भएर हामी आएको।
भयो होला।
होइन, त्यो मान्छेहरू सोधौँ न।
ल सोधौँ।
दिदी, झरना जाने यहाँ तलबाट हो कि माथिबाट हो? यहीँ माथिबाट पनि जान्छ।
ए ल हस् हस् दिदी हस्।
हो, हस्, thank you. यही हो झरना त। ए हो, ए हुन्छ। बाइक त्यहीँसम्म जान्छ है?
बाई।
ए हस्, thank you दिदी। ला के भयो, गयो? के गनायो?
बाइक तात्यो।
हेर त, त्यहाँ धुवा निस्केको के हो?
खै
मेरो आँखाले देखेको त्यस्तो होइन रहेछ।
कहाँ? त्यसको बाजे के भयो अब?
के गनाएको?
बाइक हराएको। ओके ओए कत्रो रहेछ नि त यार म्याकुरी, म त सोचेको छैन यत्रो झर्ना। बाइक यहीँ रोक्ने हो र?
यतै रोकिनु, यताबाट
हेर त बाइक तातेको।
अँ सुयाजीमा कुनै
जी म कुनु। सो हामी चाहिँ अहिले ठ्याक्कै त जलबिरेतिर छौँ है। यहाँ हेर्नु न कपालको धज्या उडिया छ। क्या मजाको हावा आइरहेको छ कि त्यस्तो गर्मी ठाउँबाट आएर है, एकदमै माथिबाटै झर्दो रहेछ कि। अब जहिले बाटोमा चाहिँ तल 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 भनेर बस्थ्यौँ, यहाँ चाहिँ क्या माथिबाट झरिरहेको छ यार। I wish के त्यहाँ जानु पाएको भए क्या रमाइलो हुन्थ्यो। तर हामी अहिले घर नै जानुपर्ने हुन्छ है। अब हेरौँ, जानु मन लाग्छ? भोलि पर्सितिर आउने हो त यहाँ, टाढै पर्छ यो फेरि लास्टै। दिनभरि उ गरे नै गरी आए मात्र हो। ओके, सो यता झर्नातिर हामी जाँदैछौँ। बवाल छैन त, क्या दामी लागिरहेको छ कि मलाई। आहा कस्तो आनन्द आएको यार, शीतल। कतिको गहिरो छ, हिलो छ है अगाडि। त्यही त, खासै गहिरो त होइन, त्यही पनि आनन्द छ यार।
यति यति हिट त एकदम आउँदो रहेछ मान्छेहरू।
आहा कस्तो दामी लागिरहेको छ यार।
फोहोर हो क्या।
त्यो अब ऊ भएर हो कि माटो मिक्स भएर हो
मोहिनीमा त यस्तो थिएन त।
छैन।
सफा त।
आमा क्या हेर्नु न ल, हावा चलेको हेर्नु न, हावा नि बबाल चलिरहेको छ है। ल साइड छोडिदिनु पर्ला।
सबैजना।
झर्ना चाहिँ बबालै रहेछ, तर हामी चाहिँ अब फर्किन लाग्यो, किनकि हाम्रो अब ब्याग प्याकहरू सबै तलै छ, हामीले यतिकै छोडेर आएको छौँ। सो हेरौँ अब प्लान गरौँला, नेक्स्ट टाइम भयो भने आउनु पर्ला। गहिरो त गहिरो, खासै गहिरो छैन, त्यो 3-4 फिट मात्र होला। यहाँनिर चाहिँ अलिकति बढी बढी पानी छ, अन्त त खासै त्यस्तो छैन, तर क्या शीतल फिल भएको छ कि यहाँ तलबाट।
यहाँबाट हो।
यहीँ हो, यता यता तर फोहोर है पानी। ल
झोला बाँधिदिउँ।
पर्दैन। सो 100 रुपियाँ तिरेर गएको वर्थ it लागेन है। अब त्यहाँ नुहाउने भएको भए चाहिँ वर्थ it लाग्थ्यो। यो यहाँ सबै खालि नुहाउनु जाने।
मात्रै आएको हौ।
इन्डियनले आफ्नो मैलो पोस्न आएको होला यहाँ जलबिरे आएर। सबै इन्डियनै इन्डियन छ। अब एक दुईजना नेपालीहरू देखेँ होला, प्रायः जस्तो इन्डियनै देखेँ कि मैले। सो हामी फेरि ब्याक टु यता चितवन जाँदैछौँ मोगलिनबाट। यहाँबाट अब त्यसै 35 किलोमिटर्स होला फेरि पनि। अब त्यही त आमामा कति कालो धुवाँ फालेको हो यता हो। बाटो भनेको यस्तो हुनुपर्छ कि एटलिस्ट पनि। त्यहाँ अघि बाइक स्टार्ट नभएर फेरि तनाव भएर कि पुरै ठाडै उकालोमा रोकिदिएको थिएँ, बाइक त एकछिन स्टार्टै नभएर कि त्यत्रो आउनु छ यहाँ, फेरि बिच बाटो मर्क्यो भने त तनाव पो हुन्छ। त्यही भएर अब बिस्तारै आनन्दले 60-65को रेन्जमा जाने हो, कहीँ नि नरोक्ने हो।
चट्ट लाएर अब रोक्नु बित्तिकै फेरि फ्या फ्या हुन्छ यहाँ, त्यही त समस्या छ, गाह्रो छ नि। सो हामी फाइनली चितवनको यो बस पार्कमा पुगिसकेका छौँ, which is known as one of the Pokhara bus park. Pokhara जाने भन्छ कि यो बस पार्कमा चढेर, होइन त बाबा? पोखरा बस पार्क भन्छ यिनीहरूलाई। किन पोखरा बस पार्क भन्यो? यो त चितवनमा छ।
पोखराको गाडी जान्छ धेरै, त्यही भएर। पोखराको गाडी जान्छ, पोखरा जाने गाडीहरू यहीँबाट।
ए, ओके, हामी चितवनको बजारमा आइसक्यौँ र चितवनको बजारमा आउनु बित्तिकै हामीलाई फर्स्टमा Narayan घाट हो, चितवन किन होइन?
नारायणघाट not Chitwan. नारायणघाट हो नि त, चितवन होइन।
चितवन भन्ने चाहिँ कुन हो नि? चितवन
चितवन भनेको उता टाढी कटिसक्यो।
ए उतालाई चाहिँ चितवन भन्ने हो। ए
के भन्दाखेरि यो टोटल्ली तराई एरिया होइन नि त।
ए चितवन चाहिँ तराई हो। खै गर्मी तराई जस्तै गर्मी छ।
पहिला पहिला तराई एरिया भनेपछि चितवन मात्रै चिन्थ्यौँ नि त हामीले।
सो हामी बाई मिस्टेकली चितवन होइन नारायणघाट चाहिँ पुगेका रहेछौँ। मलाई पनि थाहा थिएन है, चितवन भन्न ठानेको त नारायणघाट रहेछ। सो हामी अब अगाडि एकछिनमा मेन रोडमा पुग्छौँ, त्यहाँबाट पुल तरेर जानेवाला छौँ। सो यो भिडियोलाई चाहिँ अब हेरौँ कतिको सर्टमा बनाउन सकिन्छ। मेरो मिनिमम भनेको 35 मिनट्समा चाहिँ क्यालकुलेट गर्नु मेरो चाहिँ ऊ छ होइन, किनकि आजको भिडियो अति नै लङ बनाएको छ, I know. अनि let's see. आमामामामा, एकछिन रोक्दा त पुरै फ्या फ्या हुने बाबा। यहाँ बाइक एकछिन रोक्यो भने थाहा हुन्छ गर्मी कतिको छ भनेर। मलाई जहाँसम्म लाग्छ 35 डिग्री जति छ जस्तो लागिरहेको छ कि, 35-40। अब यहाँ चाहिँ यसो
के पुल बनाउने भन्थ्यो अरे?
सिग्नेचर,
सिग्नेचर पुल, ओके।
अब यहाँ कहाँबाट जाने हो?
यहाँबाट हो, अहिले मामाले टिकट काट्दैन फेरि। यतातिर आएर भेटिराखेको छ। यहाँ पनि त्यो लाइट हाल्न लागेको छ बालेनलाई। क्रेनले बल्ल खन्दै यहाँ त सिग्नेचर ब्रिज बनाउनु।
त्यही त, यहाँबाट Surkhet 436 kilometer. Oh my god,
कति?
436। So त्यो जुन नयाँ पुल बन्ने भन्दै थियो नि, त्यो नयाँ पुल चाहिँ यता छेउमा बनिरहेको जस्तो लाग्यो।
अस्ति पनि यही गरिरहेको थिएँ, आज पनि
खै यो 6 महिना अगाडि आउँदा नि यस्तै थियो, अहिले पनि यस्तै छ, के हो के हो
यही गरेर देखिनँ।
त्यही भने। बरु यतातिर चाहिँ गयो छैन होला कि यो,
यता नबनाएर यता बनाउन मिल्थेन।
खै
घर बस्ने फेरि यो।
उतातिर। ओके, सो हामी अहिले ठ्याक्क नारायणीको पुल माथि छौँ र this is one of the deepest pool in Nepal. Deepest pool होइन, डिपेस्ट रिभर, डिपेस्ट रिभर भनौँ न।
मामाले मामाको नाम के रहेछ?
खै के पो हो, कस्तो तिन तिनजना बसेर चलाएर यार केटाहरू।
हुँदैन है आमामा त बजारमै कि तिनजना हिँड्दा नि केही नभनेको आफू गर्नु अचम्म।
त्यही त, त्यही भने यहाँको बाटो चाहिँ बनायो है बल्ल फाइनली।
गाई
तिन तिनजना बसेर आनन्दले चलाइरहेको छ, केही वास्ता छैन, केही मतलब छैन। सो हामी यता गैँडाकोटतिर आइपुगिसकेका छौँ है। सो अनि त्यसपछि फ्रेस भएर निस्केर एकचोटि एउटा मिटिङ छ यार आज 4 बजीतिर। सो मिटिङ चाहिँ एटेन्ड गर्नु एकदमै जरुरी नै छ कि, त्यही भएर आजै आएको, न त हामी भोलि पनि आउँदा हुन्थ्यो होला। सो तपाईँहरूलाई अब भोलि भेट्छु अर नेक्स्ट भिडियोमा भेट्छु होइन। So hope you like the video. If you like the video guys, please do like, subscribe, share. अनि यो गोप्रो भन्दा पनि यो डिजेआईको एकचोटि क्वालिटीहरू पनि हजुरले यसो कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो।
यताबाट जाऊँ है।
ल ल, So till then, goodbye and see you in the next vlog. Do like, subscribe, share to the Rocco Vlogs. So thank you. So तपाईँहरूलाई पछि भेटौँला अब।